श्रमदाता त निकै चाहिने हो फेरि।
हजुर, श्रमदाता निकै चाहिने भयो। अब कसै गरेर चाहिँ के गरेर चाहिँ पुरा गरौँ हो भन्ने हजुर होइन, कतिपय कुराहरू मैले गर्नुपर्छ।
अब यसको व्यवस्थापन त तपाईँले गर्नु पर्ला।
यो त मेयर साहबले पनि होइन हाँकेर ताकेर एक वर्षमा हान्नुपर्छ यो रोड। पहिलो वर्ष 82-83मा ड्याममै सक्ने तरिकाले मेयर साहबले सोचिदिनु भयो भने त सुनमा सुगन्ध उत्तम, अति उत्तम हुन्थ्यो होइन। दुई वर्षमा के को दुई वर्षमा म त यो 82-83मा यहाँ बजेट हाल्नु पऱ्यो भने म त टेबल ठटाउँछु। फेरि रोहित दाइले फेरि किन चिचाएको भनेर सोध्नु होला कि होइन, तर यहाँ त म त चिचाउँछु, चिचाउने ठाउँै त्यहीँ हो त होइन। यस्तो यस्तो भइसकेको थियो। फेरि यतापट्टिको मेयर साहबको पत्रकार सम्मेलन, यता उपमेयर साहबको पत्रकार सम्मेलन भएपछि फेरि बौडिएको जस्तै भयो क्या यो म्यासेज। फेरि अस्तिसम्म चाहिँ अघि बिहानसम्म चाहिँ ठ्याक्कै आउँदै थियो, तर अब उहाँहरूले पनि आफ्नो डिबेट त गरिहाल्नुहुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति बौडेको छ। त्यो बौडेलाई फेरि नमस्कार गरेर दुईटालाई चाहिँ हामी भोलि फेरि हामी जान्छौँ।
दर्शक महानुभावहरू, अहिले म फेरि नारायणपथमा आइपुगेको छु। यो नारायण चोकबाट ठाडो उकालो स्वस्तिका चोक जाने बाटो हो यो, जहाँ अहिले श्रमदान भइरहेको छ। र आज यो ठ्याक्कै यो जुन चौरास्ता यो चोक छ एउटा यहाँनिर होइन, यो स्वस्तिका चोकदेखि तल नारायण चोकदेखि अलिक माथितिरको यो बिचमा यो चोकमा चाहिँ यहाँसम्म आज यो डोजरले खनेर ड्रेनको भाग यति बनेको छ र यहाँ अहिले धमाधम काम भइरहेको छ सोलिङ गर्ने र माथितिर सोलिङ भइरहेको छ। त्यस पछाडि यहाँ तलतिर चाहिँ सेटिङ गर्ने काम पनि भइरहेको छ। श्रमदाताहरू सबैजना बिहानदेखि नै आज खटिराख्नु भएको छ। खासमा आज बृहत श्रमदान चाहिँ भएको छैन, तथापि काम भन्ने नियमित रूपमै निरन्तर भइरहेको छ। आज चाहिँ सेटिङ सम्भवतः मलाई लाग्छ यो सेटिङको काम हुनेछ यहाँ माथि जहाँसम्म यो खनिएको छ। यो ठ्याक्कै यो घरको अगाडिसम्म यसरी खनिएको अवस्था छ र यहाँ सेटिङको काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, दाजु आज हाम्रो काम के के हुने रहेछ
खै साथीहरूले माथि आरसिसी गर्नुपर्छ भन्दैछन्।
हो?
हजुर,
वाल उठाउने?
वाल उठाउने कुरा छ, राति पानी पऱ्यो भने भत्काउँछ भनेर
ओहो, भत्काउँछ कि भनेर। ए त्यही त म्यानेजमेन्ट गर्दै हुनुहुन्छ।
के छ आज यहाँ साथीहरू म्यानेजमेन्ट गर्दैछ।
हाम्रो प्रेमजी हुनुहुन्छ, दिनेश दाई हुनुहुन्छ, यता बिहानदेखि नै हुनुहुन्छ हाम्रा श्रमदाताहरू। बिहानदेखि नै हुनुहुन्छ होइन त तपाईँ? ल, बिहानदेखि नै आइराख्नु भएको छ। प्रेम सर, दाजु नमस्कार। दिनेश दाजु, दाजु हाम्रो के के हुने हो आज?
नमस्कार हजुर, नमस्कार हजुर।
किनभने खनेर त त्यहाँ माथि चोकसम्म पुर्याइएछ होइन, माथिसम्म।
हजुर, यो भोलिको लागि खास हामीले चाहिँ सेटिङ गरौँ भने सेटिङ मिलाउँदै प्रेमजीले बिहानदेखि लैराख्नु भएको छ हाम्रो भाइहरू।
हजुर,
तर फेरि अहिले मौसम हेरेर चाहिँ यहाँ चाहिँ मुनि लगाइहालौँ भन्नुहुँदैछ।
मुनि भन्नाले भुइँ कि वाल चाहिँ आरसिसी?
यो होइन, यो वाल चाहिँ हजुर आरसिसी चाहिँ गरिहालौँ भन्नुहुँदैछ। अब मान्छे अलिकति जनशक्ति कम्ती देखेको छु, अब अलिकति साथीहरूलाई बोलाउनु पर्छ कि जस्तो लाग्दैछ। अब खास गरी यहाँ अब एकछिन यहाँ प्रेमजीसँग सल्लाह गरेर नभए मान्छे म्यान पावर बोलाएर पनि सक्ने भनेको चाहिँ गर्न पऱ्यो भन्ने।
आरसिसी कहाँसम्म सक्ने हो टार्गेट?
अब यति सक्ने होला, यहाँसम्म होला मेरो विचार।
होइन, यो सेटिङ कहाँसम्म पुऱ्याउने हो?
हजुर सेटिङ
माथिसम्मै?
यसोमा त धेरै मान्छे चाहिन्छ त, आधी भए पनि हान्नु।
ए ल,
त्यसो रहेछ कुरा। त्यस कारणले गर्दाखेरि
ए ल, भनेपछि त दाजु अनि श्रमदाता त निकै चाहिने हो फेरि।
हजुर हजुर श्रमदाता निकै चाहिने भयो। अब कसै गरेर चाहिँ के गरेर चाहिँ पुरा गरौँ हो भन्ने हजुर होइन, कतिपय कुराहरू मैले गर्नुपर्छ।
अब यसको व्यवस्थापन त तपाईँले गर्नु पर्ला।
त्यस कारणले गर्दा अप्ठ्यारो छ। अब अलिक मान्छे बोलाउनु पर्ला, यो भएको मान्छेहरूलाई अलिक एकछिन आइदियो भने।
हो, लो श्रमदाताको खाँचो पर्यो अब।
हजुर हजुर अलिकति एकछिन सबैजना आइदिनु भन्नु पऱ्यो र म फोन पनि घुमाउनु पऱ्यो अब। हजुर हजुर हस् हस्।
घुमाउनु हुन्छ दाजु, मैले तपाईँलाई धेरै आउनु भएन। पक्कै पनि यहाँ एकदमै श्रमदाताको खाँचो देखियो दर्शक महानुभावहरू। यहाँ दाईहरूले म्यानेजमेन्ट गरिराख्नु भएको छ।
एक लेयरमा हाल्यौँ भने हामीले त
यहाँ मान्छे धेरै पो छ त, यहाँ त मान्छे त
प्रेम सर,
होइन पुरै त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 23 24, माथि राजेश दाजु 25 जना छौँ।
स्थानीयवासी निकाल्नुपर्छ।
त्यसो भए म स्थानीय वासीहरूलाई भन्छु।
ल सबै तयारी स्ट्यान्ड बाई भनिदिनुहोस् त।
होइन प्रेम सर, यो अहिले अब ढलाई चाहिँ हामी कहाँसम्म कसरी
खाजा त चाहियो त।
आरसिसी खाजा चिसो खायौँ, चिसो दिनुभयो,
गर्छौँ?
ए हो, त्यति पनि सक्छ, ठिक छ।
कोक दिनुभयो, भरे बरु छुटेर खाए खाउँला भरे, अहिले कोकले धानिन्छ यति भए। हजुर
भनेपछि हाम्रो काम के हुन्छ त सर अहिले अब?
80-88 फिट चाहिँ आज आरसिसी गरौँ भनेर चाहिँ जोडतोड लागिरहेको छौँ। बर्खाको समय छ, विशेष त्यही हो, अब जोखिम छ कि अब जोखिम न्यूनीकरण गर्नकै लागि भए पनि हामीले अलिकति सङ्घर्ष गर्नै पर्ने।
88 फिट भन्नाले? सर 88 फिट भन्नाले कहाँबाट
हजुर यो जुन सेटिङ गरेको यति यस, हजुर यो सेटिङ गरेको
सेटिङ सकेको तपाईँले? जस्तो सेटिङ त अहिले माथिसम्मै लाँदै हुनुहुन्छ नि।
यहाँसम्म, त्यहाँदेखि उता चाहिँ जाँदैनौँ, त्यहाँदेखि यता यता हुँदो हुँदो
हजुर, भनेको यो माथि खनेकोसम्म?
खनेको होइन, अहिले यो फर्मा लगाएकोसम्म मात्रै जान्छौँ, त्यहाँ त्यतिको चाहिँ बाँध्छौँ।
ए हजुर,
अनि 88 फुट
हाम्रो जम्मा यो लम्बाइ कति पो छ ड्रेनको?
ड्रेनको 296.5
296.5। हामीले अहिले कति सक्यौँ?
लगभग यहाँसम्म पुग्दा 50% क्रस हुन्छ।
50%।
हजुर
भनेपछि अझै 50% बाँकी नै छ।
हजुर, तर 50% एबभ अलिक हुन्छ होला हौ, किनभने थोरै थोरै गरे जस्तो लाग्थ्यो, बिहान यसो हिँड्दाखेरि त निकै लामो पो गरिएछ।
त्यही त। ओके, ल हुन्छ सर, तपाईँलाई मैले धेरै अल्मलाइनँ। र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अब उहाँहरूले आज अब राति समय पनि हुन सक्ला आज अब सम्भवतः यो ढलाइको काम चाहिँ धमाधम अहिले पनि काम उहाँहरूले गरि नै राख्नु भएको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, वडाध्यक्ष हाम्रो विवेक राई उहाँ पनि आइपुग्नु भएको छ अहिले यहाँ काम भइरहेको ठाउँमा। उहाँ अहिले कार्यालय समय सकिए पछाडि सम्भवतः यहाँ आउनुभएको हो र यसरी धमाधम काम भइरहेको छ।
होइन, सम्झिएको छ।
ओहो, अध्यक्ष काम कस्तो भइरहेछ यसो तपाईँले हेर्दाखेरि?
यो एस्टिमेटै राम्रो छ, एस्टिमेट चाहिँ राम्रो छ।
हजुर, अह
अब कोही जहिले यही कुरा भनिराख्नुपर्छ, एउटै कुरा है, होइन त, एउटै कुरा।
अह
यो खतरा धरानभरिको खतरा हो यो ड्रेन भनेर मैले अस्तिदेखि भनेको, धरानभरिको यो एस्टिमेटै खतरा छ क्या यो।
होइन अब हजुर, अह अह
अनि त्यो एकदम म सेटिस्फ्याक्सन छु।
अह
यो ड्रेन चाहिँ राम्रो छ,
ड्रेन लगाइसकेपछि यहाँ माथि यो स्ल्याब हुन्छ नि, यो पनि हजुरहरूले के कल गर्नुहुन्छ होला नि?
यही एस्टिमेटमै छ, एस्टिमेटमै छ।
ए छ।
अब बन्यो नबन्यो भने अब आर्थिक अलिकति छ, तर हामीले एस्टिमेट बुझाउँदाखेरि वाडादेखि टिएलओबाट एस्टिमेट गर्दाखेरि ड्रेनसहितको तपाईँको के अरे स्ल्याब पनि छ।
अह स्ल्याब
त्यसमा अलिकति नयाँ चाहिँ थप चाहिँ पानीको पाइप मागेको छौँ मेयर साहबलाई, यतापट्टि र उतापट्टि ड्रेनमा दुवैतिर पानीको पाइप मागेको छ।
ए दुवैतिर? हजुर,
त्यसमा त त्यो एस्टिमेट चाहिँ छैन पानीको पाइप चाहिँ, तर पाइप त अब मेयर साहबले हालिदिनुहुन्छ भन्दैछ। तर स्ल्याबसहितको एस्टिमेट चाहिँ हामीले बुझाएको हो। यो रडको खानेपानी बोर्डबाटै हो।
पाइप चाहिँ खानेपानी बोर्डबाट पनि हुनसक्छ है त्यो?
अब खानेपानी बोर्डको अध्यक्ष मेयर साहब हुनुहुन्छ, त्यो भएर अनि उहाँले पनि हुन्छ भन्नुभएको छ क्या।
हो, अह उहाँ नै हुनुहुन्छ। हजुर,
दुई साइड भयो भने हामीलाई ढुक्क क्या जिन्दगीभरसम्म, बाटो चिरिराख्नु परेन होइन, यताकोले पानी फुटै भएन, चान्सेस हुँदैन।
हो, बाटो फुट्ने भएन त्यसो भयो भने।
त्यो बाटो चिर्छ, चिरिसकेपछि फेरि तपाईँको सिमेन्टेड प्लास्टर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सिमेन्टेको प्लास्टर हुन्छ, त्यसले गर्दा पानी छिरेपछि त्यहीँबाट बाटो भत्किने सुरु हुन्छ।
हो, अँ
त्यसले गर्दा दुई साइड पानीको पाइप राख्यो भने यो दीर्घकालीन। त्यहाँदेखि हामीले नारायणपथ यो ठाडो लाइन भन्छ, हाम्रो चाहिँ नारायणपथ ठाडो लाइन भन्छ, यहाँ हामीले गर्नै पर्दैन, दुःख गर्नै पर्दैन पानीको लागि।
अँ
त्यो छ। बाटोको फेरि पिच पनि फेरि अरू वाडा अध्यक्षज्यूहरू पनि रिसाउनु हुन्छ होला, मैले त 50को थिकनेस राखेको छु, यत्रो हुनुपर्छ मोटो भनेर भनेको छु।
अँ
यो कालो पत्थर के धरानभरि नभएको फेरि महँगो छ, धरान जसको बाटो चाहिँ अलिक महँगै छ यो बाटो।
अँ
अनि मेयर साहबले पनि त्यत्रो त भन्दै हुनुहुन्थ्यो, दह्रो एकचोटि बनाउने हो, त्यो भएर हाम्रो 50को थिकनेस
जेसुकै पनि दह्रो बन्नु पर्यो।
हजुर,
राख्ने क्या, यत्रो मोटो राख्ने भनेर चाहिँ सोचेको छु। त्यो त अब अरू अध्यक्षज्यूहरू पनि मान्छे मान्नुहुन्न होइन, तर महँगो चाहिँ महँगै तरिकाको बनाउने योजना छ हाम्रो चाहिँ।
अँ
एस्टिमेट पनि एकचोटि बनाउने, दह्रो बनाउने क्या,
एकपल्ट बनाउने, दह्रो बनाउने।
अँ
त्यसलाई 20-25 वर्षसम्म छुनु नपरोस् भन्ने टाइपको चाहिँ यो हाम्रो चाहिँ एस्टिमेट पनि त्यही तरिकाको छ।
यो नारायणवासीले धेरै दुःख भोगिसकेको छ।
दुःख यो धेरै धेरै वर्षदेखि दुःख खेपेर आएको, त्यो भएर एकचोटि बनाउने अनि सबै त्यो भएर यो ड्रेन पनि त यत्रो ठुलो बनाएको छौँ हामीले होइन। त्यो भएर पानी अस्ति भर्खरै देखिहाल्नु भयो, त्यो भएर नि रडको बुनाइहरू स्टाइलहरू हेर्नु न, रडको बुनाइ एउटै रड हो फेरि यस्तो घुमेको सी खालको, टुक्रे रड होइन नि त, एउटै रड यसरी अनि यसरी घुमेको एउटै रडलाई चाहिँ सीमा आएको छ क्या यो।
हो।
त्यत्रो पानी आउँछ तपाईँको, यस्तो यस्तो ढुङ्गा पनि बगाएर आउँछ, यस्तो ठुलो ढुङ्गा पनि बगाएर आउँछ, गुटुङ आउँछ। त्यसले गर्दाखेरि यो ड्रेनको लम्बाइ साइज चाहिँ
60-70 केजी मान्छे त सर्लकै बगाउँदो रहेछ है।
बगाउँछ, बगाएको पनि छ होइन। त्यसले गर्दा यो ड्रेनको चाहिँ म एकदम भित्रैदेखि आत्मसन्तुष्टि छ। अनि त्यो भएर योसँगै माया गरिदिनु भयो भने अब थिकनेसको कुरामा पिच यत्रो क्या, त्यो त धरानमा कहीँ पनि छैन होला है, छैन नि, तर
छैन।
नमुना
नमुना नै खालके बनाउने भनेको, किनभने म आफै हेर्ने गर्ने एक्टिभबाट हुनुपर्छ भन्ने नि हो।
त्यसको लागि त अब आफै हेर्दै होइन, कति आफै हेर्ने।
अब फेरि कराउँदाखेरि त्यहीँ टेबलमै कराउनुपर्छ, 50कै हुनुपर्छ भन्दै कराउनुपर्छ होइन। अनि यो मेरो फेरि हाम्रो धरान 10 भरिको सबैभन्दा ठुलो रोड पनि हो क्या यो, अब बनिने गरेको सबै हाम्रो 20 फुटे 30 फुटे अनि तपाईँको 25 फुटको 18 फुटको मात्र मापदण्ड भएकोहरू छ हाम्रो यो धरान 10मा वाडामा।
ए।
यो त तपाईँको नमुना रोड हुन्छ भोलि धरान 10को सबभन्दा ठुलो धरान 10को पिच हुने नै यही हो। त्यही भएर पहिलो भएको कारणले गर्दा पनि यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बलियो तरिकाले बनाउँ भनेको क्या। अनि यो बनायौँ भने अनि अरू वडामा पनि यस्तै खालको चाहिँ बनाउनु पर्दछ, टिकाउ खालको हुन्छ नि, एउटा नमुना सन्देश पनि दिन खोजिरहेको छौँ हामीले। तर बजेट चाहिँ ठुलो नै लाग्छ।
फेरि यो रङ्गशालालाई टार्गेट पनि हो नि त होइन, माथि रङ्गशाला छ होइन, खेलकुदबाट
रङ्गशाला पनि जोडिन्छ नि पछि, खेलकुद जाने बाटोहरू रिङ रोडको हो कन्सेप्ट हो, तर एक दुईवटा कुराकोले गर्दा मापदण्डले गर्दाखेरि पुगेन यहाँ।
यो त खासमा रिङ रोडको कन्सेप्ट हो होइन?
नत्र त पहिला धनकुटा रोड 72 फिट भएको भए यो रोड ठ्याक्क त्यहाँ जोडिँदा कस्तो राम्रो देखिन्थ्यो होइन।
हो।
धनकुटा रोड नबढेर अब फेरि जङ्गलमा गयो, त्यसले गर्दाखेरि चाहिँ यो समस्यामा र अन्यलमा परेको रोडहरू हो क्या यो। ठ्याक्क माथि जाने बाटो पनि जोडिन्थ्यो, राम्रो हुन्थ्यो जोडेको भए चाहिँ, पिचहरू खोलेको भए। तर अब अहिलेको आवश्यकतालाई जति भोक लागेको छ त्यति अनुसारले खाएको जस्तै हो यो। तर मापदण्ड चाहिँ 50 फिटै हो। भविष्यमा हामी माटो मुनि पुग्दाखेरि पनि पुग्ने चाहिँ यो 50 फिटै पुग्छ, पछि भावी पिँढीले भए पनि 50 फिटै पुग्छ यो बाटो।
भावी पिँढीले भए पनि
मापदण्ड घटाएको छैनौँ, उहाँहरूलाई पनि सोचेर आउने पीडितहरूलाई चाहिँ मापदण्ड घटाउनु हुँदैन भनेर पनि 50 फिट चाहिँ नेपाल सरकारको त्यो 50 फिटै छोडिदिएको छौँ। तर त्यो 50 फिट बनिँदा त अब हामी लगभग लगभग माटो मुनि हुन्छौँ होला होइन। अनि र पनि कल्पना भन्दा नि त्यस्तो होइन्छ, धेरै धेरै ढिलो हुन्छ नि त नेपालको काम, त्यो भएर हजुर
अहिले नै कल्पना नगरौँ न। अध्यक्षज्यू, अब यसको नि अध्यक्षज्यू यसको अब अन्तिममा निकासा त तल चाहियो होइन, त्यसको चाहिँ के?
तल चाहियो। मैले मेयर साहबलाई त्यहाँ पनि भनेको छु, अब यसले फेरि हामी त यहाँ सुरक्षित बस्यौँ, राइट, हामी त यहाँ सुरक्षित बस्यौँ धरान 10 नारायण पथवासी, तर त्यहाँदेखि फेरि तल धनकुटा रोड 19 र
होटल 9 होइन?
पुग्ने बेलामा हो।
शिव मार्ग होइन, त्यहाँ समस्या थपिन्छ फेरि होइन। तपाईँको यो हाम्रो धरान 10 चाहिँ सुरक्षित, अब यहाँ माथि स्ल्याब लगाउनु बित्तिकै पानी त बाहिर आउने कुरा भएन, फेरि त्यो माथि त्यो तपाईँको दुईपट्टि साइडमा ड्रेन भयो भने, तर यसको यो पानी यहाँदेखि कुदेको पानीले फेरि भोलि तल्लोपट्टि 19 र 18लाई असर पर्छ।
भएन।
अब त्यहाँको ड्रेनको विषयमा पनि सोच्नुपर्ने हुन्छ। त्यो पनि सानो छ, यस्तै खालको ड्रेन त छ, त्यो ग्रिन टी अगाडिको ड्रेनहरू यस्तै खालको त हो होइन।
हो। हो।
अब त्यहाँको ड्रेन पनि ठुलो बनाएर लगेर त्यसलाई पानी चाहिँ डाइभर्ट गरेर कहाँ घुमाउने भन्ने हो क्या। त्यो घुमेर तपाईँको शिव मार्गको उयसमा झर्छ, त्यो बर्फी पर्छ नि डेन्टल गेट, त्यो बाटो झर्छ। अनि त्यो जुन चाहिँ डेन्टल गेटभित्र एउटा ग्राउन्ड छ, ग्राउन्डभित्र यस्तो कोप्चे भएको ग्राउन्ड जस्तै छ नि, यो खोल्साको पानी त्यहाँ पुग्ने हो क्या।
हो हो। त्यो डेन्टलको अगाडि अगाडि।
हिजो डेन्टलको अगाडि पुग्ने यो खोल्ची हो यो। अनि त्यही खोल्चीदेखि चाहिँ तल्लोपट्टि हाम्रो मर्चरी छ, त्यो मर्चरीको तल्लोपट्टि हाम्रो केरादिया खाएको मन्दिर छ नि त। अनि त्यो खोल्चीको पानी चाहिँ सबै त्यहाँ बग्ने हो, तर त्यसलाई कटान गरेर शिव मार्गदेखि उता घुमाएको छ क्या। डेन्टल गेटदेखि यहाँको पानी सबै शिव मार्गमा झारेको छ, शिव मार्गदेखि तपाईँको फेरि उता डेन्टल गेट हुँदै उता क्याम्प गेट हुँदै झारेको छ क्या तल।
यहीँको पानीहरू बगेर होला। हो। त्यही यो निकास राम्रो नभएर अरू बेला पनि त्यो धनकुटे रोड चाहिँ जलमग्न हुन्छ नि।
यति यतिसम्म पुग्छ नि पानी, घोडा घोडासम्म पुग्ने कारण त्यो यही पानी हो।
हो।
अब यहाँ त समस्या समाधान भयो, तर भोलि त्यसलाई पनि विकल्प चाहिँ तपाईँको 19 र 18 पुग्छ त्यो आदि होइन, 18 झर्छ उता, यतापट्टि 19 भेट्छ। तपाईँको त्यो गेटदेखि उता 18 पऱ्यो, गेटदेखि यता तपाईँको 19 पऱ्यो नि त। 18 र 19को वडावासीमा पनि फेरि पानी त्यहाँ जानु सक्छ क्या। त्यसले गर्दा त्यहाँको विकल्प पनि मेयर साहबले अब मैले त भन्दैछु यहाँको पानी उता जान्छ भनेर अब उहाँहरूले सोच्नुहुन्छ होला होइन, उहाँहरूले सोचेर काम गर्नुहुन्छ होला।
हजुर।
तर यो चाहिँ मेरो कार्यक्रममा यो ड्रेन दुइटा बनेर तपाईँको पिच चाहिँ 50को थिकनेसमा भयो भने चाहिँ यो चाहिँ एकदम उदाहरण नै हुन्छ र महँगो पनि बनिसक्नु पऱ्यो।
2 वर्षमा बनिसक्नु पर्यो होइन।
2 वर्षमा के को 2 वर्षमा बनाऊ, यो 82-83को यहाँ बजेट हाल्नु पऱ्यो भने म त टेबल ठटाउँछु, फेरि रोहित दाइले फेरि किन चिचाएको भनेर सोध्नु होला कि होइन।
आउँदो।
तर यहाँ त म त चिचाउँछु, चिचाउनु ठाउँै त्यहीँ हो त होइन, के गर्ने अब।
तर स्थानीय सरकारको बजेटले त यो के अरे पिच त हुन सक्दैन।
तपाईँको त्यसको लागि त पहल गर्नु पऱ्यो नि त, प्रदेश सरकारमा पनि गरिदिनु पऱ्यो।
हो,
तपाईँको के अरे सङ्घीयमा भन्दा सङ्घीयको त्यहाँसम्म पुग्नु परेन, तपाईँको स्थानीय सरकारको हाम्रो हाल्यौँ
सङ्घीयमा।
सडक बोर्डहरू छ।
वा सडक बोर्डको हुन्छ, त्यो बोर्ड दुईवटा ठ्याक्क खनाउनु बित्तिकै, दुईवटा बजेट खनाउनु बित्तिकै नमस्कार भयो त। अब यस्तो र यस्तो मात्र भएन कि बहिष्कार भयो होइन।
हो।
अनि तपाईँको योजनामा राख्ने बित्तिकै कहाँ बहुवर्षमा यस्तो आपतकालीनमा यस्तो अवस्थामा चाहिँ अब बनाइरहेछ श्रमदाताहरू सबै लागि परेर लाग्नु भएको छ यहाँको स्थानीयहरू होइन। यसलाई त कहाँ बहुवर्षमा लाने हो त? यत्रो त्यो श्रमदानको के अरे यो भुक्तानी दिने नदिने यस्तो सवालहरू उठिराखेको बेलामा, यस्तो कुराहरू भइरहेको बेला यो त मेयर साहबले पनि होइन हाँकेर ताकेर एक वर्षमा हान्नुपर्छ यो रोड। पहिलो वर्ष 82-83मा ड्याममा सक्ने तरिकाले मेयर साहबले सोचिदिनु भयो भने त सुनमा सुगन्ध उत्तम, अति उत्तम हुन्थ्यो होइन। तर चिच्याउने चाहिँ त्यहीँ चिच्याउनुपर्छ, मैले फेरि नगरपालिकाकै टेबलमा चिच्याउनुपर्छ क्या।
हो हो
मैले भने यो 50 फिटको लागि 50 थिकनेस लाग्दाखेरि यो त तपाईँको त हेभी बजेट हो नि त होइन।
एकदम एकदम हो।
किन चाहिन्छ भन्दाखेरि अब बाटोको स्थिति बाढीले गर्दाखेरि हामीलाई त्यतिको चाहिन्छ। ऊ यहाँ गएर उयो हेर्नुहोस् त, लु ऊ यहाँ खिच्नुहोस् कतिको छ त्यो होइन, त्यो पिच हेर्नु न, कालो पत्थर है हिजोको हो, त्यो
पुरै फुटिसकेको छ। ए ए ए ए
यहाँनिर।
हेर्नु त, त्यतिर कहाँ थाम्छ त, थाम्छ? थाम्दैन नि त। त्यो पिच हेरेर भए पनि अब चाहिँ यत्रो मोटा हुनुपर्छ। अहिलेको पिच त यति छ होइन, 1-1.5 इन्ची पनि छैन। अनि चाहिँ अब यस्तो चाहिन्छ ठुलो 50 थिकनेसको चाहिँ राख्नुपर्छ भन्ने।
अध्यक्ष, अब त्यही त आगामी आर्थिक वर्षको अब बजेटमा यो पार्नको लागि होइन, अब पहलको लागि कार्यपालिका बस्नुपर्नेछ, अब होइन बजेटको तयारी गर्नु छ।
हजुर,
अब अलिकति नगरपालिकामा मेयर उपमेयर बिचदेखि लिएर अब अलिक समस्या भइरहेछ।
अलिकति
तपाईँहरूको तर्फबाट केही पहल भइरहेछ कि छैन कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूको तर्फबाट चाहिँ सहजीकरणको लागि?
त्यो हाम्रो प्रयास जारी नै छ। अस्ति भर्खरको नगरपालिकाभित्रको कुराहरूलाई पनि हामीले सबै समन्वय गरेका छौँ।
हजुर
त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर आज पनि हामी नगरपालिका गएको थियौँ होइन, मेयर साहबसँग पनि कुरा भयो।
हजुर
अनि 18को अध्यक्षज्यू पनि आउनुभएको थियो। उपमेयर साहबकोमा ठ्याक्क जाँदाखेरि चाहिँ उहाँ चाहिँ यता निक्लिसक्नु भएको थियो होला उहाँको कार्यक्रमले गर्दा।
हजुर
भोलि फेरि एकचोटि हामी बसेर एउटा गाँठो ठोकाउने हिसाबले चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो छलफल भएको छ आन्तरिक होइन।
ए
अब त्यो त्यहाँभित्र अब हामी आन्तरिक भएको कुरामा के विषयमा के भन्ने कुराहरू त हामीले अब भनिराख्नु परेन, मिल्दैन पनि होइन।
हजुर
तर हामीले चाहिँ एउटा पुलको काम 10को अध्यक्ष र 18को अध्यक्षज्यूले गरिरहेका छौँ।
हजुर
यसलाई चाहिँ हाम्रो त्यसमा अब हाम्रो रोबर हाम्रो साँच्ची भनेको तरिकाले नै हामी लाग्छौँ होइन, गरौँ।
हजुर
अब यसपालि फेरि तपाईँको असार 10 गतेसम्ममा बनाइसक्नु पर्ने खास विधिमा अब सक्दैन। आज तपाईँको 5 गते भइसक्यो होइन।
5 भइसक्यो।
अहिलेसम्म तपाईँको एक ढिक्का सङ्घीयको प्रदेशको एक ढिक्काको धरान उपमहानगरपालिकाको बजेट सिलिङ पनि आइसकेको छैन। त्यो बजेट सिलिङ धरान उपमहानगरपालिकाको बजेट सिलिङ आइसकेपछि त्यसपछि फेरि तपाईँको ब्रेकडाउन भएर फेरि वाडाको सिलिङहरू हुन्छ, त्यहाँदेखि विषयगत समितिको सिलिङहरू हुन्छ, अनि त्यहाँभित्रको प्रशासनको सिलिङहरू सबै त्यहाँ अपडेट भएर आउँछ।
हो
यो कुराहरू आउनलाई अलिक टाइम लाग्छ, तर हामी चाहिँ जोडले लागिरहेको छौँ। हाम्रो भूमिका रहन्छ यसपालि बजेट बनाउनलाई चाँडो होस् भन्ने चाहिँ।
अब आज मेयर उपमेयरज्यूको अलग अलग्गै पत्रकार सम्मेलन भयो होइन, एकअर्का बिचको चाहिँ अब आरोप प्रत्यारोपको कुराहरू छताछुल्ल भयो।
हजुर
अब यो परिस्थितिले त झन् मिल्ला कि भनेको झन् द्वन्द्व चर्किँदै जाला जस्तो देखियो।
हो, यो कुरा चाहिँ अघि मलाई पनि महसुस भएको थियो। अघि त्यो लाइभ पनि हेरेँ मैले मेयर साहबको र उपमेयर साहबको। अब अस्ति अलिकति यता उता फाटेको थियो कि, त्यसले गर्दाखेरि अलिकति यस्तो यस्तो भइसकेको थियो।
हजुर
फेरि यतापट्टिको मेयर साहबको पत्रकार सम्मेलन, यता उपमेयर साहबको पत्रकार सम्मेलन भएपछि फेरि बौडिएको जस्तै भयो क्या यो म्यासेज। फेरि अस्तिसम्म चाहिँ अघि बिहानसम्म चाहिँ ठ्याक्क आउँदै थियो, तर अब उहाँहरूले पनि आफ्नो डिबेट त गरिहाल्नुहुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति बौडेको छ।
हजुर
त्यो बौडेलाई फेरि नमस्कार गरेर दुइटालाई चाहिँ हामी भोलि फेरि हामी जान्छौँ। 18को अध्यक्षज्यू जानुहुन्छ, म जान्छौँ होइन। अब फेरि राय सल्लाह सोधा के छ कसो छ, कतिमा के, 20को 19, 20को 22, 21 त हुन्छ नि त होइन।
ओहो
यो पिलर हो, यो पिलरलाई एभ्री डे एक लात्ती एक लात्ती एक लात्ती हान्नुहोस्, तपाईँको 30 दिनमा अलिअलि भए पनि चर्किन्छ, अझ अलिअलि भए पनि चोरिदिन्छ क्या।
ओहो
हामी त मान्छे न हो। अनि एक दिन भएन जान्छौँ, फेरि भोलिपल्ट जान्छौँ, पर्सिपल्ट जान्छौँ, 3 चोटि 4 चोटि भइसक्यो मान्छे पनि अलिकति त यत्रो लागि परिरहेछ भनेर अलिक शर्मिन्दा त हुन्छ नि त। अब मिल्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ हामी पनि त्यो तरिकाले 18को र 10को अध्यक्ष हामी जान्छौँ।
यस निरन्तर प्रयास जारी रहनेछ।
अस्ति हामी 2 दिन गयौँ होइन, आज गयो 3 दिन भयो, भोलि फेरि एकपल्ट 4 दिन जान्छौँ। 4 दिनमा भएन 10 दिनमा लागेर गरे तापनि सफल भयो भने त्यो सफलै मानिन्छ होइन।
हो एकदम।
त्यति सजिलो उकालो हिँड्न सकिरहेको गाह्रो रहेछ नि त।
अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
अरू अन्य वडा अध्यक्षज्यूहरू लागिरहेछौँ, अरू अध्यक्षज्यूहरू आफ्नो क्षेत्रमा अहिले यस्तै बाढी पहिरोले गर्दाखेरि खोला नालाले गर्दाखेरि धेरै दुःख दिएको छ नि त, उहाँहरूले आफ्नो कामहरू कर्तव्यमा लाग्नु भएको होला भन्ने
दुईजना त लाग्नु भएको छ होइन, अरू वडा अध्यक्षहरू?
हजुर।
लाग्छ है मलाई चाहिँ। मेरो चाहिँ यहाँ एउटा समस्या भयो बाढी पहिरोले, अनि अर्को एउटा यहाँ बुढो सुब्बा लाइनमा छ, त्यहाँ सुरु भइरहेको छ अहिले। तपाईँहरू त्यहाँ गएर हेर्दा पनि हुन्छ। त्यहाँदेखि तल्लोपट्टि देउराली चोक र बेलगाछी लाइनको खरे करिडोर बनाउँदैछु, त्यहाँ पनि तपाईँको काम भइरहेछ। अर्को एउटा काम चाहिँ तपाईँको यो महेन्द्र क्याम्पसदेखि तल्लोपट्टिको रेलिङ लाउने काम चाहिँ अलिकति भोलिदेखि सुरु गर्छु भनेर चाहिँ भन्नुभएको छ। धरान दसको 3टा 4टा काम सुरु भइरहेछ क्या। त्यसले गर्दाखेरि म चाहिँ कुदिरहेको छु, कता कता कुदिरहेको छु।
हजुर।
यता खेलकुदमा पनि कुद्नु पऱ्यो, यता करिडोरको बारेमा पनि, यता ड्रेनको बारेमा, उता तपाईँको रेलिङकोमा कुदेको कुदेको छु। अब अरू अध्यक्षहरू पनि लाग्नुभएको होला आफ्नो जिम्मेवारी, आफ्नो वाडा त जसलाई पनि माया लाग्छ नि त होइन।
हजुर।
अब नदेखिकन भन्ने कुरा पनि भएन, बोल्ने कुरा पनि भएन, लाग्नु भएको होला। उहाँलाई पनि त मिलोस् भन्ने हुन्छ नि त, भोलि उहाँहरूले पनि त चाहिन्छ, उहाँहरूलाई पनि त बजेट त चाहियो, भोलि त सबै वडालाई चाहियो, वडा अध्यक्षहरूलाई सबै बजेटले आफ्नो वडालाई सौन्दर्यकरण गर्दै लाने कुरामा, विकास गर्दै लाने कुराहरूमा चाहिँ सबैको इच्छा चाहना हुन्छ। कति अध्यक्षले आफ्नो टोलहरूमा, आफ्नो के अरे चोकहरूमा, आफ्नो टोल विकास संस्थाहरूमा यो पालिको बजेटमा चाहिँ यो काम गरिदिन्छु भनेर वचनबद्धता गर्नुभएको होला। त्यसको लागि पनि त उहाँहरू पनि त अलिकति लचिलो भएर होइन, कसिलो भएर आउनुहुन्छ होला। उहाँहरूलाई पनि बजेट चाहिन्छ वडामा, त्यो भएर पनि उहाँहरू पनि मिलोस् भन्ने चाहनामा हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। ल आज यति, ल हस्, धन्यवाद।
हुन्छ, हस्, चाँडै मिलोस् होइन, तपाईँहरूको अभियान सफल रहोस्।
हजुर, एकदम हुन्छ, हस्।
हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले मेयरज्यू पनि आइपुग्नु भएको छ यहाँ। वडा अध्यक्षज्यू र मेयरज्यूको यहाँ ठ्याक्कै भेट भयो।
भोलिको लागि यो पुग्छ खै। भोलि के गर्छौँ हामी अब? होइन, आज त हुन्छ एकदम एकदम ताउतीमा राम्रो पनि हुँदैन कि। हजुर, कहिले आज
रातिको पानी
बगाउँदैन, के बगाउँदैन, के बगाउँछ, यताबाट गइहाल्छ नि।
बगाउने भन्दा बिगार्ने।
पहिला जस्तो स्थिति छैन नि, यहाँ भत्किएको टुटेको छ, यताबाट गइहाल्छ क्या थोरै बहुत त। ल है साथी, गर्दै गर्नु।